गोरु जुरे झरना भन्दो रहेछ, किनभने यो गोरुको जुर जस्तो भएर यसलाई चाहिँ गोरु जुरे भन्दो रहेछ। यो दुईटा झरना र बिचमा झरनाको बिचमा ठुलो ढुङ्गा छ। अलैँचीमा कृषि गर्नुभएको अथवा उहाँको यो अलैँची पेसा नै हुन्छ उहाँसँग म केही कुराहरू गर्नु गइरहेको छु।
मैले अलैँचीको उत्पादनमा व्यस्त छु। अब अहिले फलेर फसल तयार गर्दैछु।
हजुर, अनि तपाईँले टिपिसक्नुभयो तपाईँको अलैँची?
टिपिसकेर अब छोडाउने क्रम छ अनि छोडाइसकेर सुकाउने क्रम छ।
हजुर, अनि तरिका नै यतिको मान्नुपर्छ र आगामी आउने देखि चाहिँ उहाँले तारबाट गर्छु भन्नुभएको छ। र हजुरहरूले हेरिहाल्नुभयो बाेपुङमा किबी फलेको। र हाम्रो
मैले शिक्षण पेसा मैले यो हाम्रो गाउँमै मैले 24 वर्ष गरेँ। त्यसपछि म अहिले गोल्डन ह्यान्डसेक भन्छन्, त्यसमा बाहिर निस्केपछि मैले कृषि पेसामा संलग्न छु।
वाछन चाहिँ तदुङे तदुङनिन। ए मेन बिरिना तदुङनिन।
समग्र गाउँलेलाई भेला पारेर अनि सरसहयोग दिनु पर्यो।
हजुर हजुर हजुर, जस्तै
अब 2 दिन लाग्छ।
पेनमा बुङतो भन्यो मलाई अर्को थोम्छे मको थोम्छे बुङ पेनमा नि 360 चलाउने पनि हुन्छ, 300 चलाउने पनि हुन्छ।
हजुर यस्तै छ हाम्रो गाउँठाउँ। सबैले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, हाम्रो गाउँठाउँ आइदिनुहोस्। तपाईँ एकजना आए पनि केही त तपाईँले लिएर आउनुहुन्छ, यसकारण धेरै राम्रो छ यो हाम्रो गाउँठाउँमा भाइ है।
हस्, अनि अब के भन्न चाहनुहुन्छ आम यहाँ तपाईँको भ्युवरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो ठाउँको?
अब मेरो भ्युवर्सहरू चाहिँ खाेटाङ मिडिया मार्फत म चाहिँ मेरो यो खाेटाङ मिडिया हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको आफ्नो गाउँठाउँलाई चाहिँ म हजुरहरू देश विदेशमा हुनुभएको छ होला, कतिले हेर्नु भएको छैन होला, यो खाेटाङ मिडिया मार्फत चाहिँ हजुरहरूलाई चाहिँ हजुरहरूको गाउँहरू ठाउँहरू देखाउने कोसिस गरिरहेको छु। र आफ्नो जो अलिकति ओझेलमा परेका समाजसेवी, कला, हाम्रो संस्कार, हरेक जात जातिको संस्कारहरू पनि देखाउने कोसिस गर्छु, हजुरहरूको सामुन्ने पस्किने कोसिस गर्छु यो खाेटाङ मिडियाबाट र गरी पनि रहनेछु।